नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ सूचना लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नायब सुब्बाको प्रशासन न्याय र राजस्व समूहको प्रथम पत्रको परीक्षा तपाईले दिइसक्नु भएको छ र लेखा समूहको फारम भर्नु भएको छ, तर कहिले परीक्षा हुन्छ भनेर चाहिँ तपाई अलमल्लमा हुनुहुन्छ। तर अबको केही समयपछि लेखा समूहको पनि परीक्षा हुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले 2081 12 महिना 4 गते एउटा सूचना जारी गरेको छ रिट खारेज सम्बन्धमा। यो चाहिँ कोलेनिकाहरूलाई पठाइसकेको छ। यहाँ लेखिएको छ, उपरोक्त सम्बन्धमा सम्मानित उच्च अदालत पाटनको चलानी नम्बर 506 मिति 2081 12 महिना 4 को पत्रबाट लोकसेवा आयोगको सूचना नम्बर 874 8182 875 8182 876 8182 को विज्ञापन सम्बन्धमा दरखास्त सङ्कलन गर्ने सम्मको कार्य गरी तत्पश्चात अन्तिम टुङ्गो नलागेसम्म प्रशासन सेवा लेखा समूहको मात्र विज्ञापनको कारबाही अगाडि नबढाउनु भनी विपक्षीहरूको नाउँमा जारी भएको मुद्दा नम्बर 081 WO 1413 को उत्प्रेषण मुद्दामा सम्मानित उच्च अदालतको मिति 2081 11 महिना 25 को संयुक्त इजलासबाट रिट खारेज हुने फैसला भएकोले नेपाल प्रशासन सेवा समूह लेखा समूह राजपत्र अनङ्कित प्रथम श्रेणी लेखापाल पदको पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउन सकिने बेहोरा यस कार्यालयको मिति 2081 12 महिना 4 को निर्णय अनुसार अनुरोध छ। साथै रिट खारेज भएको पत्रको प्रतिलिपि यसैसाथ संलग्न गरिएको छ भनेको छ। यसरी यो रिट खारेजको जानकारी आइसकेपछि अब केही समयपछि परीक्षाको मिति चाहिँ तोकिनेछ। तपाई नायब सुब्बा लेखा समूह तयारी गर्दै हुनुहुन्छ भने तयारीलाई अझ राम्रो बनाउनुहोस् र तपाईको तयारीले गर्दा तपाई लेखा समूहमा छिर्नको लागि सेवा प्रवेश गर्नको लागि सहज होस् र यही सूचनालाई आधार मानेर तपाईले अध्ययन गर्नुहोला। तपाईको अध्ययन एकदमै राम्रो र परीक्षा योग्य होस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।